अनलाइन पैसा कमाउनको लागि सबभन्दा ट्रस्टेड प्लेटफर्म रहेको छ युट्युब, त्यो त यहाँहरूलाई थाहा नै छ। र युट्युबबाट हामीले राम्रो मेहनत गर्यौँ भने हामीले राम्रो दाम पाउन सक्छौँ, राम्रो पैसा हामीले बनाउन सक्छौँ युट्युबमा। अब युट्युबको बेला बेलामा विभिन्न प्रकारको अपडेटहरू आइरहेको हुन्छ, त्यो अपडेटहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ र त्यो अपडेटलाई बुझ्यो भने हामीलाई युट्युबमा काम गर्न धेरै सहज हुन जान्छ। युट्युबको केही अपडेट रहेको छ, त्यो अपडेटको बारेमा यहाँहरूलाई सेयर गर्न गइरहेको छु। धेरैजना क्रिएटर साथीहरूले भिडियो बनाउनु भएको छ, एआई भिडियो मोनिटाइज हुँदैन, कतिले मोनिटाइज हुन्छ भन्नुभएको छ, तर एआई को भिडियो मोनिटाइज हुन्छ यो म पनि भन्छु। र कसरी हुन्छ, एआई भिडियो मोनिटाइज कसरी हुन्छ त्यसको बारेमा म यो भिडियोको अन्तमा बताउने छु साथीहरू। र स्लाइड सो भिडियो हुन्छ त्यो पनि मोनिटाइज हुँदैन भनेर तपाईहरूले सुनिराख्नु भएको छ, तर स्लाइड भिडियो पनि मोनिटाइज हुन्छ, यसको बारेमा पनि म यो भिडियोको अन्तिममा भन्ने छु। तर त्योभन्दा पहिले म यहाँहरूलाई एउटा युट्युबको लेटेस्ट अपडेट रहेको छ यसको बारेमा जानकारी दिन गएको छु। जस्तै कि तपाईहरूले देख्नुभयो होला, अब युज गर्नुभएको छ कि छैन यो फिचर मलाई त थाहा छैन, तपाईले महसुस गर्न सक्नुहुन्छ। जस्तै विभिन्न प्रकारको नयाँ नयाँ अपडेटहरू युट्युबमा आइरहेको हुन्छ। युट्युबमा नयाँ नयाँ क्रिएटरहरूलाई कसरी अपलिफ्ट गर्ने भनेर युट्युबले विभिन्न प्रकारको अपडेटहरू ल्याइरहेको हुन्छ। यसैमा चाहिँ तपाईले एकैचोटि 3वटा थम्बनेल अपलोड गर्न सक्नुहुन्छ, यो अपडेट त छँदैछ हैन। त्यस्तै सेम फिचर देख्न सक्नुहुन्छ टाइटलमा। अब तपाईले एकैचोटि 3वटा टाइटल अपडेट गर्न सक्नुहुन्छ, तर अहिले चाहिँ यो रोल आउट भएको छैन, टेस्टिङको रूपमा अमेरिकामा चलिरहेको छ हैन। जस्तै अहिलेसम्म हामीले एउटा टाइटल मात्रै लेख्थ्यौँ, तर अब तपाईले 3वटा टाइटल लेख्न सक्नुहुन्छ एकैपल्ट। चाहनुहुन्छ भने तपाईले डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा, जस्तै एउटा टाइटल इङ्ग्लिसमा, एउटा टाइटल हिन्दीमा, एउटा टाइटल चाहनुहुन्छ भने अर्को ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ। र जुन टाइटल तपाईको भिडियोको लागि सुइटेबल हुन्छ त्यो टाइटल तपाईले राख्न सक्नुहुन्छ अथवा तीनवटै तपाईले राख्न सक्नुहुन्छ। कुन टाइटललाई भ्युवरले मन पराउनु भएको छ अथवा कुन टाइटल चाहिँ सर्च रिजल्टमा राम्ररी आइरहेको छ र तपाईको भिडियोमा भ्युज ल्याउनको लागि सहयोगी बनिरहेको छ, यो पनि कुरा आइरहेको छ। त्यस कारणले यो अपडेट अहिले अमेरिकामा टेस्टिङको लागि चलिरहेको छ र टेस्टमा पास भयो भने पक्कै पनि यो पुरै वर्ल्ड वाइड चाहिँ लागू हुनेछ र त्यसपछि तपाईले हामीले पनि एउटा भिडियोको लागि 3वटा टाइटल हामीले प्रयोग गर्न सक्छौँ, छैन त गजबको। र यसरी के हुन्छ भने हाम्रो भिडियोमा भ्युज आने धेरै चान्स हुन्छ र हाम्रो भिडियो सर्च रिजल्टमा आउने धेरै धेरै चान्स हुन्छ साथीहरू है। यसरी त कमाई बढ्ने नै हो। अब भन्न चाहन्छु एआई भिडियोको मोनिटाइजेसनको बारेमा। साथीहरू, वास्तवमा मात्र एआई क्रिएटेड भिडियो छ भने भोइस पनि एआई को छ, भिडियो पनि एआई को छ, जति पनि कन्टेन्टहरू छ, आइटमहरू छ, त्यो सबै एआईबाट नै क्रिएटेड गरेको छ भने, जेनेरेटेड गरेको छ भने पक्कै पनि त्यो एआई भिडियो मोनिटाइज त हुँदैन। तर एआई भिडियो मोनिटाइज गर्नको लागि हामीले केही ह्युमन टच हुनुपर्छ, केही तपाईको आफ्नो क्रिएटिभिटी सो हुनुपर्छ भिडियोमा। कुनै पनि एआई को भिडियो बनाउनुहोस्, तर त्यसमा चाहिँ तपाईले आफ्नो ह्युमन टच दिनुहोस्, आफ्नो पर्सनल क्रिएटिभिटी त्यहाँ देखाउनुहोस्, पक्कै पनि त्यो भिडियो मोनिटाइज हुन्छ। त्यस्तै रहेको छ slide show video. Slide show भिडियोमा पनि त्यस्तै हो, तपाईले ह्युमन टच दिनुपर्ने हुन्छ, आफ्नो तर्फबाट तपाईको केही न केही क्रिएटिभिटी हुनुपर्छ तपाईको, अनि मात्रै स्लाइड सो भिडियो र एआई को भिडियो पक्कै पनि मोनिटाइज हुन्छ र त्यसबाट तपाईले रेभेन्यू कमाउन सक्नुहुन्छ। यही नै हो सत्यता। म आफ्नो अनुभव यहाँहरूलाई सेयर गरेको छु हैन। कस्तो लाग्यो पक्कै पनि तपाईले कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई लाइक गरेर सेयर गर्नुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला। यो भिडियोमा यति मात्रै, अर्को भिडियोमा पक्कै पनि अर्को अर्को युट्युबको अपडेट लिएर, टेक्निकल भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.